म बझाङबाट बोलेको हुँ। छ्यातलमा बझाङमा बाढी आएको थियो, धेरै घरहरू भत्किएका थिए। ऋण जोखो गारेर अरूबाट पैसा लिएर अनि कामवालाको तिनो बाँकी लिएर छिट्टै दिन्छु भन्ने शर्तमा अर्थात् रकम छिट्टै नै भुक्तानी हुन्छ भन्ने शर्त भनाइ थियो। तदनुसार घरहरू बनाइयो। अहिले घरहरू बनाएपछि करिब करिब 6-7 साल हुन लाग्यो, अहिलेसम्म 50,000 बाहेक एक रुपियाँ आएको छैन।
तपाईको प्रश्न हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पुनर्निर्माण शाखाको सिनियर डिभिजन इन्जिनियर सुशील श्रेष्ठलाई सुनाएका छौं।
लाभग्राही छनौट गर्ने भनेको चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समितिबाट लाभग्राही छनौट गर्ने प्रक्रिया हो। जुन जुन लाभग्राहीहरू चाहिँ यिनीहरू चाहिँ एफेक्टेड छन् भनेर सिफारिस भए ती लाभग्राहीहरू चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट लाभग्राही पहिचान भएर लाभग्राही कायम भएका हुन्। अर्को उहाँले पहिलो किस्ता 50,000 पाए, त्यसपछि अरू चाहिँ केही पनि पाइएन, घर चाहिँ बनाइयो भन्ने कुरा गर्नुभयो। 76 सालमा हाम्रो मनसुन जन्य विपदको लागि नै कार्यविधि तयार भएको थियो। त्यसमा चाहिँ हाम्रो एउटा RMIS system छ, रिकन्स्ट्रक्सन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने। त्यो सिस्टममा लाभग्राहीहरूको विवरण संलग्न गर्ने, त्यसमा चाहिँ संलग्न भएका लाभग्राहीहरूलाई प्रथम किस्ता बाबत 50,000, त्यसपछि हिमाली पहाडी र तराईका जिल्ला अनुसार त्यही अनुसारको रेसियोमा हामीले पैसा वितरण गर्ने 3 किस्तामा गर्ने सिस्टम छ। र त्यसको सबै विवरण चाहिँ पालिकाबाटै भर्ने हुँदा पालिकाबाट जति विवरण आएका छन् तिनीहरूको चाहिँ हाम्रो विपद व्यवस्थापन प्राधिकरणबाट सबैलाई नै अनुदान रकम उपलब्ध गराइएको छ।
म आलिताल गाउँपालिका वडा नम्बर 7 डडेलधुरा महादेव मावि कार्यरत अङ्ग्रेजी शिक्षक पुरन धामी। हाम्रो यस क्षेत्रमा दुईवटा नेपाल टेलिकमको टावर छ, बलौचा र चोरगाडा भन्ने ठाउँमा। तर ती दुवै टावरको बीच भागमा विद्यालय भए पनि सिग्नल राम्रो नआउने समस्या छ। पाठ्यक्रमले तोके अनुसार प्रत्येक युनिटमा लिसनिङ टेस्ट गराउनु पर्ने हुन्छ। त्यसको लागि विद्यालयमा उपलब्ध डिजिटल बोर्ड र नेपाल टेलिकमको वायरलेस राउटर पनि छ। डिजिटल बोर्डबाट पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेका थुप्रै लिसनिङ टेस्टका भिडियोहरू हेर्न 4G network आवश्यक पर्ने हुँदा शिक्षण सिकाइमा समेत बाधा भएको छ।
यस विषयमा जवाब दिँदै हुनुहुन्छ नेपाल टेलिकमका सहप्रवक्ता प्रच्छेद थापा।
यसको लागि चाहिँ हाम्रो नियरेस्ट नेपाल टेलिकमको अफिसमा तपाईँले एकचोटि सम्पर्क राख्नुहोला।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 68 646 मा फोन गरेर आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।